एकछिन ल।
फेरि पनि एकपल्ट सम्पूर्णलाई धन्यवाद साथसाथै म फेरि पनि स्वागत गर्न चाहन्छु। नेपाल तामाङ युवा घेदुङ प्रदेश नम्बर 1 को कार्य समितिले आयोजना गरेको 3 दिने आधारभूत पत्रकारिता तालिम 2081 को पत्रकारितामा मोबाइल प्रविधि तथा लेखन, जुन हामीले असार 6 गते शुभारम्भ समुद्घाटन गरेका थियौँ र हिजो 7 गते र आज 8 गते हामी समापनको घडीतिर हामी लम्किरहेका छौँ। उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई यतिको 3 दिनसम्म दैनिक रूपमा पत्रकारिता तालिम लिनुको लागि आउनुभएर सहयोग गरिदिनु भएकोमा म आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म विकास तामाङ हजुर सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र म एउटा सानो एउटा औपचारिक कार्यक्रम को लागि पूर्व अनुमति लिँदै, कुनै पनि कार्यक्रम सञ्चालनको निमित्त एकजना सभाध्यक्षको आवश्यकता पर्दछ र यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनको लागि नेपाल तामाङ प्रदेश युवा घेदुङका अध्यक्ष सनम तामाङज्यूलाई म आजको यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि केही समयमा आउनुहुने भन्ने मैले जानकारी पाएको छु र म उहाँको आतिथ्यता केही समयपछि म राख्नेछु। र विशिष्ट अतिथिको लागि विशिष्ट अतिथि आसन ग्रहणको लागि नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका प्राज्ञ विष्णु मोक्तानज्यूलाई विशिष्ट अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहणको लागि नेपाल तामाङ घेदुङ प्रदेश सदस्य लोकबहादुर थिङज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्य ग्रहण गर्ने हुन अनुरोध गर्दछु। अतिथिकै क्रममा हाम्रो यस पत्रकारिता तालिमका प्रमुख प्रशिक्षक तथा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष तथा प्रशिक्षक जनक ऋषि चामलिङ राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा नेपाल तामाङ घेदुङ जिल्ला सचिव मङ्गलसिंह तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा धरान नगर नेपाल तामाङ घेदुङ धरान नगरका निवर्तमान अध्यक्ष याम गोलेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा नेपाल तामाङ संस्कृति घेदुङका जिल्ला सुनसरी अध्यक्ष मानसिंह मोक्तानज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै नेपाल तामाङ घेदुङ नगर कार्य समितिका नगर सचिव ललित जिम्बाज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रमको प्रशिक्षक तथा प्राविधिक लेखन प्रशिक्षक पत्रकार ब्लास्टकर्मी नवराज विष्टज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हजुर नमस्कार, यहाँ छु। हजुर।
त्यस्तै सञ्चारकर्मी सुजन तितिङज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रो कवि विशाल नार्बोज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु।
त्यस्तै नेपाल तामाङ महिला घेदुङ नगर कोषाध्यक्ष कोपिला मोक्तानज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दै राष्ट्रिय गान र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई यथास्थानमै मौखिक रूपमा।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम।
धन्यवाद। नेपाल तामाङ युवा घेदुङद्वारा आयोजित यस तिन दिने आधारभूत पत्रकारिता तालिमको हामी क्लोजिङ सेरेमोनीतिर लम्कँदै गर्दा रहेको छु र आफ्नो सान्दर्भिक छोटो मन्तव्य राखिदिनु हुनको निम्ति म नेपाल तामाङ घेदुङ जिल्ला सुनसरीका सचिव मङ्गल सिंह तामाङज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रमलाई एउटा व्यवहारिक रूपमा आफूले चाहिँ सिक्नुपर्छ। सिक्ने समय भनेको जन्मेदेखि मृत्यु पर्यन्त हुन्छ भन्दै आफ्ना विविध कामहरूलाई थाती राखेर यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरूमा म नेपाल तामाङ घेदुङ सुनसरी जिल्ला समन्वय समिति तथा मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला टक्राउन चाहन्छु। वास्तवमा यो नेपाल युवा घेदुङ तामाङ युवा घेदुङले जुन कार्यक्रम यो सञ्चालन गर्नुभएको छ एकदम समय सान्दर्भिक छ। हामीसँग अहिलेको यो समकालीन समयमा मोबाइल नबोक्ने सायद कोही पनि छैन होला, किनकि हामीबाट मोबाइल 24 घन्टामा 18-19 घन्टा हामी मोबाइलसँगै बसेका हुन्छौँ, मोबाइलसँगै रमाएका हुन्छौँ। यो मोबाइलभित्र धेरै प्रविधिहरू आएको रहेछन्। म पनि यस कार्यक्रम 3 दिने प्रशिक्षणमा सहभागी हुन मौका पाएँ र यो भित्र चलाउन सक्ने हामीसँग खुबी स्किल डेभलप गर्न सक्यौँ भने संसारै यसमा रहेछ र यसमा हरेक कुराहरू गर्न सकिँदो रहेछ भन्ने हाम्रो प्रशिक्षकज्यूले जुन हामीलाई सिकाउनु भएको छ त्यो एकदम सराहनीय छ र एकदम यो उपयुक्त पनि छ। किनभने हामी पत्रकारितै नगरे पनि तपाईँको कुनै बेला कहीँ जाँदा कुनै घटनाहरू हाम्रो अगाडि भइरहेको छ भने हामीसँग आखिर मोबाइल त हुन्छ नै, ठ्याक्कै खिचेर हामीले जसरी योभन्दा अगाडि हामी पोस्ट गर्दै थियौँ त्यो चाहिँ अलिकति तरकारीमा नुन नलागेको जस्तो भइरहेको रहेछ। कता त्यो खिचाइको त्यो एङ्गल नमिलेको, कतै त्यो पोस्ट गर्ने तरिका नमिलेको, कतै आफ्नो कसरी बोल्ने त्यो सिलसिलेबारहरू नमिलेको भन्ने चाहिँ अहिले जुन हामी यो ट्रेनिङ पश्चात चाहिँ थाहा पायौँ। वास्तवमा यो थोरै दिनमा धेरै सिकाइका कुराहरू सिकाउनु भएको छ प्रशिक्षकज्यूहरू। मेरो त सहकर्मी मित्र हुनुहुन्छ हाम्रो जगत ऋषि राई, त्यस्तै गरी यहाँ भाइ हाम्रो नवराज विष्ट। र यो पत्रकारिता हामी सबैले किन गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा हामी तामाङ इतिहासदेखि नै हामीलाई जङ्गबहादुरको 1910 सालको मुलुकी ऐनले नै तामाङलाई भाँसिने जात भनेर क्याटेगोरीमा राखिसकेको छ। त्यस पश्चात हामी पिपामा फन्क्यौँ, पिपाभन्दा माथि हामी जान सकेनौँ। हाम्रो अस्तित्व भनेको पिपामा सीमित भयौँ। त्यसले गर्दा हाम्रो युवाहरू अघि पनि कुरा कुरामा उठाएको छ, भीमफेदीको उकालोमा गाडी बोक्ने पनि हाम्रो समुदाय नै हो। त्यसैले अब त विगतका दिनमा त्यसरी पिल्छिएका, त्यसरी पिसिएका हाम्रा समुदायहरू अब भने यो अहिलेको जुन 21औँ शताब्दीको विभिन्न चाहिँ यो प्रविधिको प्रयोगको जमानामा पनि अझै हामी कुनामा दासत्व भएर बस्ने त पक्कै पनि होइन। अब आफ्नो लागि आफैले नगरी कसले गर्छ र? हाम्रो आवाज त हामीले उठाउनु पर्यो, अरूले त उठाइदिँदैन। उठाए पनि हामीले सुनेका छौँ, त्यसमा अरूले उठाउनु र आफूले उठाउनुमा त्यसमा त्यो भन्छ नि एउटा थिम आउन सक्दैन। यो कुरा मैले कसरी अड्कल गरेको भन्दाखेरि मैले एउटा गीत रेकर्ड गरेको थिएँ, तामाङ गीत। मैले अब धरानमा तामाङ भाषामा जान्ने मान्छे छैन, अब झन् सङ्गीतकार त अब पाउनै गाह्रो, त्यही भएर गएर तामाङसँग एउटा गीत रेकर्ड गरेँ, एउटा त्यो गीतको म्युजिक एरेन्ज गरेँ, तर तामाङ थिम त्यहाँ निस्कन सकेन। कति मैले त्योलाई टुक्रा टुक्रा गरेर सुन्दा पनि त्यसले त्यो थिम मलाई मेरो चित्त बुझेन। तर एउटा गीत जब म काठमाडौँ गएँ, काठमाडौँ गएर तामाङै एरेन्जसँग एरेन्ज गर्दाखेरि त्यो गीत पनि अहिले म्युजिक लाउँदाखेरि आफूलाई आनन्द फिल हुन्छ। त्यसमा तामाङ टोन आएको छ, तामाङ थिम आएको छ। हो, त्यस्तै तपाईँ हाम्रो दुःखहरू छ, हामीसँग धेरै दुःख छ, हाम्रो पुर्खाले दुःख गरेको छ, अहिले पनि हामी दुःखमा पिल्सेको छ। हाम्रो यो दुःख पीडालाई थिमसहित ल्याउने काम अब तपाईँ हामी जो जो यो पत्रकारिता ट्रेनिङ गर्नुभएको छ यहाँहरूले उजागर गर्नुपर्छ। अनि मात्रै हाम्रो यो 3 दिने ट्रेनिङको वास्तविकता, यो युवा घेदुङले जुन समय खर्च गर्नुभएको छ यसको चाहिँ एउटा निचोड आउन सक्छ भन्ने मलाई लागेको छ। त्यसैले गर्दा अझै पनि यो छोटो समयमा, छोटो अवधिमा उहाँहरूले जुन यसरी कार्यक्रम सञ्चालन गर्नुभएको छ, आगामी दिनमा यस्तै कुराहरू
ल जन्मदिनको शुभकामना हो भुल्यो
अझै पनि हामीलाई अझै टाइम बढाएर अझै यसका स्किलका डेभलपहरू अझै हामी तिखार्ने मौकाको लागि अझै उहाँहरूले गर्नुहुन्छ भन्ने आशा राख्दै र अहिले हाम्रो उपमेयरज्यूको पनि उपस्थित भइसकेको हुँदा बाँकी दिनहरू हाम्रो नेपाल तामाङ युवा घेदुङले युवाका अन्य अझै युवासँग हुने विविध युवाका समस्याहरूलाई उजागर हुने किसिमका विभिन्न सिपमूलक तालिमहरू, राजनीतिकमा चेतनामूलक कार्यक्रमहरू, सामाजिक चेतनामूलक कार्यक्रमहरूको आयोजना गर्न जाने एउटा शुभकामना टक्र्याउँदै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।
फ्यापुलाई।
लास्टो फ्याफुल्ला ठुलो।
भनाइ राखेर गइसक्नु भएको छ र गइरहेको छु। भर्खरै हाम्रो आजको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख अइन्द्रविक्रम बेघाज्यू पनि हाम्रो यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ र म उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नबाँधिकन फेरि पनि म जोड्न गइरहेको छु र आफ्नो छोटो म नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका प्राज्ञ मित्र विष्णु मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहीँबाट बोलौँ है, पोडियमको उसलाई पनि सम्मान गरौँ न।
धन्यवाद। यो समापन कार्यक्रमका सञ्चालक तथा नेपाल तामाङ युवा घेदुङका प्रदेश सचिव, सँगै यो कार्यक्रमका अध्यक्ष अनि प्रमुख अतिथि, व्यासमा आसीन सम्पूर्ण अतिथिगण लगायत प्रशिक्षकज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट साथै सबैजनालाई हार्दिक नमस्कार, फ्याफुल्ली टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस् फ्याफुल्ली। मैले त धेरै विषयवस्तु त बोलिराख्नु पर्दैन जस्तो लाग्छ, किन भन्दाखेरि यो कार्यक्रम आफै नै बोलिसकेको छ, धेरै कुराहरू यो कार्यक्रमले नै भनिसकेको छ। त्यसो भन्दा मैले यहाँ आएर धेरै कुरा भनिराख्नुभन्दा पनि यहाँले जुन कार्यशाला मार्फत चाहिँ तिखार्ने प्रयास गर्नुभएको छ, यो नै सबैभन्दा ठुलो कुरा उपलब्धि हो र यो नै कार्यक्रमले बोलिसकेको छ भन्ने लाग्छ। त्यसमा पनि अब चाहिँ हाम्रो एकदमै दिग्गज व्यक्तित्व नेपाल पत्रकार महासङ्घको अध्यक्ष जनक दाई अनि हाम्रो चाहिँ नवराज विष्ट जस्तो प्रशिक्षक भइसकेपछि अब मैले त के नै बोल्ने र, पत्रकारिताको विषयवस्तुमा मलाई त्यत्रो धेरै थाहा त छैन र ज्ञान पनि छैन भन्दा हुन्छ, किन भन्दाखेरि तर मलाई यति मात्रै चाहिँ थाहा छ कि पत्रकारिता आफै खबरदारिता हो, चेतसितको खबरदारिता हो र त्यसमा पनि यो सँगसँगै चाहिँ फेरि प्रविधिको हामी 21औँ शताब्दीको मा प्रवेश गरेर चरम विज्ञानलाई प्रयोग गर्ने मान्छेहरूले यो प्रविधिको विकासलाई पनि चाहिँ सहज र सरल ढङ्गले सचेत भएर कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयवस्तुसँग सम्बन्धित भयो भन्ने लाग्छ।
तपाईँको मेसेन्जरबाट पठाइदिँदा फर्म पठाउनु
र बाँकी चाहिँ अरू चाहिँ पत्रकारिताको निकै महत्त्वपूर्ण कुराहरू यहाँले सिक्नुभयो अथवा लिनुभयो, यो एउटा उपलब्धिको रूपमा लिन्छु मैले।
तपाईँको मेसेन्जरबाट पठाइदिँदा फर्म पठाउनु ल।
तर एउटा खुसीको कुरा चाहिँ के रहेछ भन्दाखेरि अहिले हामीलाई प्रविधिले मात्रै नभएर सायद यो व्यवस्थाले पनि चाहिँ हाम्रो हातमा हामी आफै पत्रकार बनाउन सफल भयौँ होला अथवा हामी आफै पत्रकार बन्दैछौँ होला जस्तो लाग्छ। विगतको इतिहासलाई हेर्दाखेरि चाहिँ मैले अलिकति देख्दाखेरि कुनै एउटा चाहिँ शासकको कब्जामा अथवा शासकको मुठीबाट मात्रै सञ्चालन हुन्थ्यो चाहिँ मिडिया, स्वतन्त्रता थिएन, स्वतन्त्रता थियो तर उसको मुखपत्र जस्तो मात्रै देखिन्थ्यो, जस्तो उसले चाहे अनुरूप मात्रै चाहिँ प्रयोग हुन्थ्यो। तर त्यो बिस्तारै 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 अहिले तपाईँ हाम्रो हातसम्म आइपुग्यो, तपाईँ हामीले कस्तो बनाउने भन्नेसम्म आइपुग्दाखेरि चाहिँ र यो प्रविधिलाई अझ थप जोड्ने हो भने चाहिँ सायद यसले झनै अर्को चाहिँ विकास गर्छ र हामीभित्र भएको कुराहरू, हामीले भन्न खोजेको कुराहरू आम मान्छे सामु चाहिँ सहज ढङ्गले पुर्याउन सकिन्छ होला, सत्य तथ्य चिजहरू पुर्याउन सकिन्छ होला। त्यसैले पनि यसलाई मिरर भनिएको होला भन्ने लाग्छ। र स्पेसली त नेपाल तामाङ घेदुङ युवा नेपाल तामाङ युवा घेदुङ 1 नम्बर प्रदेशले यो थालनी गर्नुभएको छ। अघि सोनम भाइसँग बाहिर कुरा पनि भइसक्यो हुँदै थियो अनौपचारिक रूपमा। यो हामीले पहिलो चरण यो कार्यक्रम गऱ्यौँ, यसले एउटा खालको चाहिँ होइन एक खालके विकास त हुन्छ, तर सँगसँगै अरू थप सृजनात्मक सँगसँगै चाहिँ अन्य कुराहरू पनि कसरी लिएर जान सकिन्छ। अर्को पटक चाहिँ हामीले चाहिँ लोकसेवा आयोगको पूर्व तयारी कक्षा चलाउनुपर्छ होला, अन्य प्राविधिक प्रविधिसँग जोडिने कुराहरू चलाउनुपर्छ होला भनेर जुन कुरा उठाइराखेको थियो त्यसले चाहिँ म अत्यन्तै बढी हर्षित भएँ। किन जस्तो लाग्छ भन्दाखेरि अघि हाम्रो मङ्गल दाईले भन्दै हुनुहुन्थ्यो हामी त मासिन्या थियौँ, पिपा मात्रै थियौँ है, पिपा मात्रै, त्योभन्दा माथिको हैसियतै थिएन। त्यो चाहिँ संवैधानिक हिसाबले ऐनमै नै चाहिँ होइन तोकिएर त्यस्तो कानुन बनाइयो र हामीमाथि ठुलो बर्बर दमनहरू पनि भएको थियो भन्ने छ होइन। तर त्यो इतिहासलाई फेरि अहिले केलाएर आम मान्छेमा सबै मान्छेलाई थाहा नहुन सक्छ, सबैले ऐन नपढेको होला, पढेर पनि कतिले चाहिँ होइन त्यसलाई सहज मतलब होला त नि भन्नेतिर मात्रै केन्द्रित हो, तर प्रमाणित गर्नको लागि र अब आउने सन्ततिलाई यो कुरा हाम्रो इतिहास यस्तो पनि थियो भनेर सुनाउनको निम्ति सायद अब चाहिँ सहज हुन्छ होला भन्ने लाग्छ मलाई। अनि यो प्रविधिलाई प्रयोग गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ भन्ने लाग्छ। र मैले धेरै विषयवस्तु बोलिराख्नु मैले उपयुक्त ठानेको छुइनँ, किन भन्दाखेरि यो कार्यक्रमले आफैले बोलिसकेको छ। हामीबिच चाहिँ अन्य प्रमुख अतिथि हुनुहुन्छ, अन्य चाहिँ वक्ताहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुराहरू राख्नुहुनेछ। र स्पेसली सहभागी हुनुहुने सबैलाई चाहिँ आगामी दिनमा चाहिँ आम मान्छेले, हामी जस्तो मान्छेहरूले पनि सत्य चिज सरल ढङ्गले, सहज ढङ्गले सुन्न, देख्न, हेर्न पाउने रहेछौँ भन्ने चाहिँ महसुस गरेको छु। यहाँहरू सबैजनालाई शुभकामना। यहाँहरूको आगामी दिनहरू सहज र सफल रहोस्, यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
अन्याय, अत्याचार, एउटा दमनमा एउटा संवैधानिक तहबाट नै हामी कसरी पछाडि परेका थियौँ भनेर आफ्नो विचार राखेर गइसक्नुभयो। र म यो कार्यक्रम आज समापन गर्दै गर्दा हामीलाई यस कार्यक्रम सफल पार्नको लागि आर्थिक सहयोग अथवा जिन्सी सहयोग गर्नुहुने केही महानुभावज्यूहरूको म नामावली वाचन गर्न चाहेँ। हामीलाई नेपाल तामाङ घेदुङ प्रदेश सदस्य लोकबहादुर भिल फुपाले पानी सौजन्य गर्नुभएको थियो। त्यस्तै वडा नम्बर 14 का वडा सदस्य आदरणीय दाजु राम वाइबाज्यूले पनि जुन हामीले युज गर्ने यो डायरी छ, डायरी र पेन उहाँले स्पोन्सर गर्नुभएको थियो। त्यस्तै सुजेन्द्र दाईले पनि केही आर्थिक सहयोग गर्नुभएको छ। अरू त अब हामी कार्यक्रममा अगाडि बढाइ नै रहेका छौँ होइन भन्दै यो अन्तिम आजको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख अइन्द्रविक्रम बेघाज्यूलाई म खादा दिन अनुरोध गर्छु। उहाँको मन्तव्य राख्नुहुन्छ। योभन्दा अगाडि प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। म यस प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष तथा प्रशिक्षक जनक ऋषि राईज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दै। बेलबहादुर कार्की, बेलबहादुर सर।
पुगेर आउनु भएको रहेछ तपाईँ, मेरो गाउँ स्पेसली पुगेर आउनु भएको रहेछ।
बेलबहादुर तामाङ,
तपाईँ यसो हो,
प्रदीप लामा, प्रदीप लामा, यङ गोले तामाङ,
म पनि आधी तामाङ भइसकेँ त। फ्याफुजी के भन्छ लासो।
दिपा तामाङ,
यो पनि गीता तामाङ, गीता तामाङ के भन्छ उहाँलाई? एसएन
गुरुङ,
बहिनी आमा।
धन्यवाद, धन्यवाद। त्यस्तै प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म नेपाल तामाङ घेदुङका नगर सचिव, त्यस्तै हाम्रो प्रशिक्षक नवराज विष्टज्यूलाई पनि
प्रमुख
अन्य प्रमाणपत्र वितरणको लागि म आजको प्रमुख अतिथि अइन्द्रविक्रम बेगाज्यूलाई म अगाडि सीता मोक्तान, सृजना मोक्तान, सृजना मोक्तान,
आयो।
दिपेश, सृजना मोक्तान, दिपेश श्रेष्ठ, दिपेश श्रेष्ठ,
ए
गङ्गा तामाङ, गङ्गा मानसिंह तामाङ,
मानसिंहजी फ्याफुल्ला।
मङ्गलसिंह तामाङ,
हल्का यसो डेमो गर्नुपर्ने भयो।
मङ्गलसिंह तामाङ,
उहाँको पनि त्यसै गर्नु, उहाँको पनि अहिले नै गर्नुपर्ने हो। तपाईँको राम्रो उहाँको नराम्रो हुनु भएन नि।
दिपेश योन्जन,
हस्।
दिपेश योन्जन, राम तामाङ, राम तामाङ, दिप तामाङ, दिप तामाङ हुनुहुन्छ, आशिष तामाङ, आशिष तामाङ, अनिस तामाङ,
ए हुन्छ, अहिले सार्दा भइहाल्यो। होइन, अहिले सार्नु नि।
आशिष तामाङ,
आशिष तामाङ,
अनिस तामाङ, निशा लामा,
अनिस तामाङ,
निशा लामा,
निशा लामा,
शिखा मोक्तान, र यो
शिखा मोक्तान।
अप्ठ्यारो नाम लागेर
ल खिचिन खिचिन विकास
अलिक मजाले भन्नुभयो त्यो बेला।
तपाईँले मोबाइल प्रविधि प्रयोग गरेर
गुरुले सबैभन्दा बढी प्रयोग गर्नु
ठुलो क्रान्ति ल्याउनु भयो। ए शान्ति, ए गाह्रो
मायाको चिन्ह रहेको छ र मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि आजको उपप्रमुख अइन्द्रविक्रम बेगाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दै मायाको चिन्ह लिइदिनु हुनको लागि यसका कार्यक्रमको प्रशिक्षकद्वय जनक कृषि चाम्लिङ राईज्यू र नवराज विष्टलाई।
मुलायम हातले मायाको चिन्ह हो।
भन्ने कुरा छ त।
नाम
हाम्चिलो रहेछ यो, मायाको चिनो मात्रै हुँदो रहेछ। हाम्चिलो।
एउटा
हुन्छ हुन्छ, फरक परेन, यहाँ छँदैछ त।
अध्यक्षज्यूलाई सनमजीलाई दिनु नि चाहिँ तपाईँलाई लगाइदिनु, यताबाट लगाइदिनु।
यस्तो।
धन्यवाद दाजु, हाम्रो कार्यक्रममा विशेष योगदान गर्नु। तपाईँलाई डम्फु नै भेट्नुभयो ए, डम्फु भन्छ नि होइन? एकदम डम्फु।
डम्फु, ओहो ल।
डम्फु रोसी गाउँपालिका हो है। यो पनि छ है।
ए खाएको नि रहेछ। झन्डै ऊ मेरो सामने नदिनु भएको।
यो चाहिँ नवराज विष्ट।
तपाईँलाई तपाईँलाई पनि तपाईँलाई त माथिको गुम्बा पाएछ।
ध्यान केन्द्र।
माथि ध्यान केन्द्र। ल
ल नवराज सर, धन्यवाद। धन्यवाद हाम्रो प्रशिक्षक द्वयलाई। उहाँहरूलाई एकपल्ट तालीले स्वागत गरिदिनु। र अब हाम्रो
नवराजी, म केही समय
यो नेपाल तामाङ घेदुङ युवा घेदुङ 1 नम्बर प्रदेश समितिले आयोजना गरेको 3 दिने आधारभूत पत्रकारिता तालिम अन्तर्गत पत्रकारितामा मोबाइल प्रविधिको प्रयोग तथा लेखन सम्बन्धी यस तालिमका अध्यक्षज्यू, यस तालिमलाई सार्थक बनाउने, तालिमको परिणाम निकाल्ने नेतृत्व गर्नुहुने चाहिँ प्रशिक्षक पत्रकार महासङ्घका सुनसरीका जिल्ला अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो नवराजजी र यस कार्यक्रममा उपस्थित भएका तामाङ घेदुङ सङ्घका विभिन्न तहका नेताज्यूहरू, तामाङ घेदुङ युवा घेदुङका पदाधिकारीज्यूहरू, यस पत्रकारिता तालिममा सरिक हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार साथीहरू, नमस्कार र अभिवादन।
भन त। आउनै आउन कहाँ?
यो वास्तवमा रमाइलो हुन्छ, तपाईँले थुप्रै कुराहरू सिक्नुभयो होला।
धेरै
चलाउन पाइन्छ, चलाएर जथाभावी गर्न पाइँदैन भन्ने कुरा पनि सिकाउनु भयो होला होइन?
एउटा
किन भन्दा बनाउन पाइन्छ, जथाभावी बनाउन जथाभावी प्रयोग गर्न पाइँदैन भन्ने पनि होला। यी यावत कुराहरू हाम्रो चाहिँ नि पत्रकार महासङ्घका अध्यक्षज्यू र चाहिँ नवराजीले तपाईँहरूलाई मजाले सिकाउनु भयो।
देखाउनु
अब टाउको जोड्ने, जिउ फोर्ने होइन, यो यावत कुराहरू छन्, एडिट सेडिटदेखि लिएर सबै त्यो मोबाइलबाटै सबै गर्ने कुराहरू कसरी के गर्ने भन्ने कुरा सबै सिकिसक्नु भएको छ।
ज्ञान ज्ञान
त्यो ज्ञानलाई समाजलाई सही लाइनतिर अगाडि बढाउनको निम्ति, देशलाई अघि बढाउन, सही लाइनमा अगाडि बढाउनको निम्ति, अस्ति पनि मैले भने समुदायको वृत्ति विकासका निम्ति, मतलब एउटा चाहिँ नि समाजमा एउटा उत्साह ऊर्जा प्रदान गर्ने एउटा चाहिँ नि वातावरण बनाउनका निम्ति होइन, देशको विकास र समृद्धिको निम्ति उभार उत्साह भर्नको निम्ति तपाईँले त्यो सिकेको प्रविधिका प्रयोगलाई चाहिँ तपाईँले प्रयोग गर्नुहोस्। म त्यही कामना गर्छु। म आज तपाईँहरूकोमा चाहिँ यहाँ आउँदैछु, म तनावमा छ होइन, एउटा मान्छेले मऱ्यो भनेर घोषणा गरिदियो होइन, मऱ्यो भनेर चाहिँ एउटा टिकटक बनाएर लगाइदिइहाल्यो, एडिट गर्ने के सबै सिकायो होला, मऱ्यो भनेर लायो, मऱ्यो भनेर मात्र लाएन, अघि 2 बजीदेखि करिब करिब 3 बजेसम्म लाइभ बसेर मरेकै हो भनेर पुरै चाहिँ नि मलामी गरेर खाजा खाएर आएको बिचरा भनेर चाहिँ नि लाइभ पनि बस्यो। मैले प्रहरीहरूलाई खबर गरेको छु, म पनि लाइभ बस्छु भरे 7-8 बजीतिर, र भोलि म पत्रकार सम्मेलन गर्दैछु। प्रविधिको दुरुपयोग कहाँसम्म हुन्छ, हाम्रो समाजलाई संवेदनहीन समाज निर्माण गर्नका निम्ति केही तत्त्वहरू लागिरहेका छन्। समाजको चाहिँ नि कानुनी व्यवस्थालाई चाहिँ नि बिथोल्नका निम्ति केही तत्त्वहरू लागिरहेका छन्। हामी बुझ्दैछौँ, हामी देख्दैछौँ होइन। यो समाजमा चाहिँ विकृति र विसङ्गतिको चाङ खडा गरेर चाहिँ अब अभिष्ट पुरा गर्ने कुतत्त्वहरू केही लागिरहेका छन्। त्यसको चिरफार गर्नको निम्ति यो मोबाइल प्रविधि तपाईँले जो प्रयोग गर्नुहुन्छ त्यसलाई सदुपयोग गर्नुहोस्। किनभने त्यस्ता कुतत्त्वहरूले त देशलाई बिगार्छन्, मार्छन्, मानवीय संवेदनालाई नष्ट गरेर समाजलाई भ्रष्टतिर, समाजलाई गलत ट्र्याकतिर लैजानको निम्ति उद्धत हुन्छन्। त्यस्ताहरूलाई चिरफार गर्ने जिम्मा र दायित्व तपाईँले सिकेको प्राविधिक ज्ञान प्रयोग त्यसको निम्ति प्रयोग गर्नुहोस्। म त तपाईँहरूलाई त्यही आह्वान अनुरोध गर्दै यो 3 दिने आधारभूत पत्रकारिता तालिमबाट जो तपाईँले ज्ञान पाउनुभएको छ त्यो ज्ञानको प्रयोग अब तपाईँको फेसबुकमा हेर्नेछु म, तपाईँहरूले चलाएको युट्युब च्यानलमा हेर्नेछु र तपाईँहरूले चाहिँ नि यसलाई प्रयोग गरेर चाहिँ समाजलाई कुन ढङ्गले चाहिँ सन्देश दिनुहुन्छ त्यो पनि हेर्नेछु। फेरि चुनौती दिएको होइन, यहाँ सब तपाईँलाई चाहिँ तपाईँले सिक्नुभयो कि सिक्नु भएन, तपाईँले सिकेको कुरा सही ढङ्गले प्रयोग गर्नु भएन, त्यो हेर्ने कुरा मैले चाहिँ तपाईँहरूको माझमा राख्दै फेरि तपाईँहरूको चाहिँ यो प्रविधि प्रयोगलाई चाहिँ नि हामी अझै अब्बल हुँदै जानुपर्छ। अझ हामी उच्च स्तरको ज्ञान आर्जन गर्दै अरू थप अगाडि बढ्ने हामीले प्रण पनि गर्नुपर्छ। फेरि यति सिकेर म सबै जाने भनेर फेरि भर्खर भर्खर कम्फू कराते सिकेर चाहिँ ढुङ्गामा मुर्की हाने जस्तो गर्नु भएन। ढुङ्गामा चाहिँ फुट बग्की हान्छ नि मान्छे, सिकारीहरू त ब्ल्याक त्यो 1 डन 2 डनहरू चाहिँ चुप लागेर मुस्कुराउँदै बस्छन्।
तर भर्खर सिक्दै गरेको फेरि प्यात्त प्यात्त जुत्ता हानिदिन्छ। हेर्नुहोस्, तपाईँहरू सिकिसक्नु भएको छ। अब सिकेको कुरालाई अझ थप परिपक्व बन्दै लैजाने कि सिक्नेतिर जानुपर्छ र यसलाई सदुपयोग गर्नुहोस्। यसको मतलब मैले भन्न खोजेको होइन, फेरि सिक्दै सिक्न त त्यो सबै सिकेर आउने। हामी के कक्षा एक कक्षा पढेर आएको भने एक कक्षा आउँदाखेरि बल्ल बल्ल क ख छिचल्दाखेरि आमा बुवाभन्दा जानेको म जान्ने हो जस्तो लाग्थ्यो हेर्नुहोस् होइन। अनि भर्खर भर्खर 8 कक्षा पास गर्दाखेरि यो गाउँमा मभन्दा जान्ने कोही होइन कि जस्तो लाग्थ्यो। फेरि 8 पास एसएलसी पास गर्दाखेरि होइन है म त के भएछु के भएछु जस्तो लाग्ने। तर जब मान्छेले ज्ञान सिक्दै सिक्दै चरण पार गर्दै जान्छ अनि म बुझ्छ यो समाज मभन्दा मैले बुझ्नुभन्दा अरू थुप्रै कुराहरू बाँकी रहेछन्, म सिक्दैछु, म मेरो लागि सिक्ने यात्रा जारी छ भनेर मान्छे लाइनमा बस्छ। त्यो लाइन छोडेर कोही अराजक पनि हुन्छ हेर्नुहोस्, मै सर्व हो, मै ज्ञानी हो, सबै कुरा मै हो भन्नेहरू पनि निस्किन्छन् समाजमा। त्यो चाहिँ बिस्तारै पतनको दिशातिर जाने हो, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँले यो मोबाइल प्रविधिको प्रयोग र ज्ञानको प्रारम्भ गर्नुभएको छ, अब यसलाई उचाइमा लैजानुहोस्। सिक्दै सिकाउँदै सिकिँदै अझै तिखारिँदै जानुहुन्छ तपाईँहरू। यसमा पनि मलाई पूर्ण विश्वास छ। हेर्नुहोस्, मोबाइल हामीलाई पहिले एकजनाले यहाँबाट उठाउने यहाँबाट काट्ने मात्रै सिक्यौँ हामीले सुरुमा, अर्काले त्यो गरेको देखेर सिक्यौँ, तर पछाडि प्रविधि हाम्रो हातमा पर्दै गएपछि थुप्रै कुराहरू हामी सिक्दै गइरहेका छौँ। तपाईँ मोबाइल सेट हातमा परेपछि अझ थप कुराहरू सिक्दै जानुहुनेछ। यो आधारभूत ज्ञानले त्यसलाई थप परिष्कृत र अझ विकसित बनाउँदै लैजान्छ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै उद्घाटन र समापन दुइटै कार्यक्रममा आउने अवसर प्रदान गर्नुहुने नेपाल तामाङ युवा घेदुङलाई पनि धन्यवाद। अब तपाईँहरूको चाहिँ यो कार्यक्रममा सरिक गराउने चाहिँ नि हुने अवसर पाएँ, तपाईँ सम्पूर्णहरूसँग अन्तर्क्रिया गर्ने अवसर पाएँ। तपाईँहरूलाई पनि अब यो मेरो दुई चार कुरा सुनिदिनु यसको लागि तपाईँहरूलाई धन्यवाद भन्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
अर्को हाम्रो उपप्रमुख मायाको चिन्ह प्रदान गरिदिनुको लागि म हाम्रो प्रदेशका अध्यक्ष सनम तामाङज्यूलाई अनुरोध गर्दै
घन्टा आयो।
आधारभूत 3 दिने पत्रकारिता तालिमको हामी अन्तिम क्षणमा छौँ र आजको दिनसम्म यस कार्यक्रमलाई सफल पारिदिनुको लागि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई म फेरि पनि धन्यवाद दिँदै आगामी दिनमा फेरि पनि यस्तै कार्यक्रमहरू मार्फत हजुरहरूसँग भेटघाट हुने नै छ भन्ने म आशा राख्दै उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई फेरि पनि म अन्तिमपल्ट धन्यवाद दिँदै र आजको कार्यक्रम समापन गरिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दै म यस नेपाल तामाङ युवा घेदुङका प्रदेश सहसचिव विकास मोक्तानलाई पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम धन्यवाद मेरो सहसचिव मित्र विकास तामाङज्यू। त्यसै गरी हामीले सञ्चालन गरेको असार 6, 7, 8 गतेको यो पत्रकारिता तालिम तथा मोबाइलको प्रविधिको प्रयोग लेखन कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय धरान उपमहानगरपालिकाका उपप्रमुख, आजका प्रमुख अतिथि अइन्द्रविक्रम बेघाज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका प्राज्ञ आदरणीय दाई विष्णु मोक्तानज्यू, त्यसै गरी विशेष अतिथि प्रदेश घेदुङका अध्यक्ष सदस्य लोकबहादुर थिङज्यू, त्यसै गरी व्यास महासीन नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आजका प्रमुख प्रशिक्षक जनक ऋषि चामलिङज्यू, त्यसै गरी धरान उपमहानगरपालिका नेपाल तामाङ घेदुङका निवर्तमान अध्यक्ष यम गोलेज्यू, त्यसै गरी व्यास महासीन नगर सचिव ललित जिम्बाज्यू, त्यसै गरी जिल्ला सचिव मङ्गलसिंह तामाङज्यू, त्यसै गरी सम्पूर्ण प्रशिक्षार्थी दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकमुष्ट तपाईँहरूलाई धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू यदि नआइदिनु भएको भए हाम्रो कार्यक्रम सफल हुने थिएन। तपाईँहरू सहभागी बन्न आइदिनु भयो, अहिलेको समय सापेक्षको प्रविधिको ज्ञान हासिल गर्नको लागि आइदिनु भयो। 3 दिनको तालिम पर्याप्त त भएन होला, तथापि जे जति पाउनु भएको छ यसलाई सदुपयोग गरेर सही सदुपयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र नेपाल तामाङ घेदुङको भाद्री सङ्गठनको हिसाबले हामीले काम गरिरहेको हुँदा सङ्गठनमा बसिसके पछाडि आफ्नो समुदायप्रतिको उत्तरदायित्व वहन गर्ने क्रममा हामीले यस्ता कार्यक्रमहरू ल्याउने कोसिस गरेका हौँ। तथापि हामीले आफ्नो समुदायप्रति मात्रै लक्षित नभएर अन्य समुदायका साथीहरूलाई पनि हामीले समावेश गर्न सफल भएका छौँ। यस मानेमा हामी हाम्रो समुदायमा मात्रै केन्द्रित छौँ भन्ने कुरा होइन, सबैलाई यो सुविधा दिन सक्छौँ र दिन चाहन्छौँ भन्ने अपेक्षा पनि हो। र अब भावी लक्ष्य चाहिँ अघि प्राज्ञज्यूले पनि भन्नुभयो, अब प्रदेश युवाले चाहिँ आयोगको तयारी गर्ने, युवाको काँधमा तामाङ समुदायको संस्कार नामक विषयलाई ल्याएर पुस्ता हस्तान्तरणको काम पनि हामीले गर्ने र विभिन्न क्षेत्रमा हाम्रो योगदानहरूलाई चाहिँ अगाडि अग्रसरको रूपमा अगाडि बढाउने भन्ने हामीले लक्ष्य राखेका छौँ। हाम्रो कार्यकालभरि कम्तीमा तामाङ समुदायहरूको विभिन्न संस्कार संस्कृति लगायत तामाङ समुदायले गरिरहेको काम कर्तव्यहरूलाई पनि उजागर गर्ने एउटा चेष्टा मिल्नेछ। सँगसँगै राज्यको हरेक क्षेत्रमा रहेको कामहरूलाई पनि हामी अगाडि बढाउनका लागि एउटा महत्त्वपूर्ण टेवा पुग्छ होला भनेर हामीले यो तालिमको आयोजना गरेका थियौँ। जहाँसम्म मलाई लाग्छ यो कार्यक्रमले तपाईँहरूलाई फाइदा पुगे नै होला भन्ने लाग्छ। म आफैले पनि यो फाइदा लिएको छु। त्यसर्थ म प्रशिक्षकज्यूहरूलाई पनि धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी समयको पाबन्दी हरेक क्षेत्रबाट तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, सहयोगका लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमलाई सफलतापूर्वक तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यसको उपलब्धि सँगसँगै हामीले आज थोरै फिल्डवर्क त गऱ्यौँ, सामान्यतया आधी घन्टाको फिल्डवर्कमा रिपोर्टिङ 2-4 मिनटको हामीले बनायौँ प्र्याक्टिसको लागि। र विष्णु पादुका हाम्रो 20 नम्बर वडामा रहेको बाङशिला अर्थात् ध्यान केन्द्रको वरपर चाहिँ गुराँस रोपण कार्यक्रम पनि भइरहेको छ। त्यो क्षेत्र एक हिसाबले आनन्द र पर्यटकीय क्षेत्रको हिसाबले पनि शीतल शान्त छ। त्यस क्षेत्रमा तपाईँहरूले भोलि यदि तपाईँहरूको समय मिल्छ भने एउटा फिल्डवर्क पनि हुने, न्युज बनाउन तपाईँहरूको लागि कन्टेन्ट बन्न सक्छ, महत्त्वपूर्ण कन्टेन्ट बन्न सक्छ। त्यो धार्मिक हिसाबले, धार्मिक पर्यटकीय हिसाबले पनि त्यो ध्यान केन्द्रको रूपमा स्थापित भइरहेको छ। त्यो क्षेत्रमा तपाईँहरू जान सक्नुहुन्छ। र जानकारीको लागि 15 नम्बर इकाइ घेदुङले डम्फुको चाहिँ तालिम चाहिँ हरेक शनिबार दिउँसो 1 बजेदेखि गरिरहेको छ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। न्युने लाखाङ गुम्बाको परिसरमा त्यो चाहिँ हरेक शनिबार 7 हप्तासम्म रहने जानकारी गर्न चाहन्छु। र यति भन्दै सम्पूर्णलाई फेरि पनि तपाईँहरू अतिथिवर्ग र प्रशिक्षक प्रशिक्षार्थी सबैजनालाई धेरै धेरै हाम्रो प्रदेश युवा घेदुङको तर्फबाट मुरी मुरी आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।